नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले गोरखापत्र अनलाइन.कमबाट साभार गरिएका तीनवटा कथाहरू वाचन गर्नेछु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा नयाँ नयाँ कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ कथा सिमरन, कथाकार सपूत कार्की। सिमरनले छुट्टिने बेलामा रुँदै सासूलाई गोडामा ढोगिन्, ससुरालाई हातमा ढोगिन्। नन्द देवरसँग घुक्क घुक्क गर्दै लामो समयसम्म अंगालो मारिन्। घरको वातावरण एकदम शान्त र सन्नाटापूर्ण थियो। कोही कसैलाई केही भन्ने अवस्थामा थिएनन्। सासू ससुरा, देवर, नन्द सबैको आँखा रसाएका थिए। टिलपिल आँसु खसिरहेको थियो। सिमरनले अनुरोधको भाषामा भनिन्, प्रकाश, कमसेकम मेरो माइती घर अबको फेरि हुने घरसम्म तिम्रो गाडीमा छोडिदेऊ न। प्रकाश पनि निशब्द थिए, केही बोलेन। एकपटक घरको चारैतिर हेरिन्। सासू ससुरा परिवारका अन्य सदस्यको मुख हेर्न सकेनन्। एउटा सानो झोला अनि हाते ब्याग बोकेर गाडीको पछाडि सिटमा गएर बसिन्। सधैँ माया गर्ने कुकुर, जसलाई डल्लु नामले पुकार्थिन्, पछाडि बसेको सिटको ढोका छेउमा आएर हेरिरह्यो। उनले डल्लुसँग आँखा जुदाइनन्। घर छाडेर जानुको पीडा फेरि सधैँका लागि यो घरसँगको सम्बन्ध तोड्नुका कारण पनि थियो होला। मनमा नै भनिन्, मानिससँग त व्यवहार मिल्न सकेन, पशुसँगको के नाता हुनु, पशु निश्चल छ। प्रकाशले बिस्तारै गाडी अगाडि बढायो। परिवारका सबै सदस्य गाडी छेउमा आए। कसैसँग पनि उनले विदाईको औपचारिकता निभाइनन्। डल्लो भने धेरै परसम्म गाडीको पछाडि कुदिरह्यो। क्रमशः गाडीले वेगको गति लियो। दुवैजना मौन थिए। गाडीको आवाजले मात्रै सन्नाटालाई तोडेको थियो। मनमा विभिन्न तर्कन आइरह्यो। माइतीले के सोच्लान्, के भन्लान्, के व्यवहार गर्लान्? घर छिमेकीले घरमा गरेर खान सकिन अनि माइतीको शरणमा आई भन्लान्। त्यति धेरै माया गर्ने सासू ससुरा, देवर, नन्दले के सोचे होलान्? मसँगै सधैँ खेलिरहने डल्लु कति निराश भयो होला। मलाई सधैँ खोज्छ होला। यस्ता कति हो कति कुरा मनमा खेलिरह्यो। कहिले आवेगमा आउँथिन्, कहिले शान्त हुन्थिन्। मन पुरै कुँडिएको थियो। आफूले गरेको निर्णयप्रति कता कता पश्चाताप पनि थियो। एक मनले भन्यो, जे भयो राम्रै भयो, जे हुन्छ राम्रैका लागि हुन्छ, कति मैले मात्रै सहनु। गाडी आफ्नै वेगमा कुदिरह्यो। दुवै चुपचाप छन्। सायद बोल्ने विषयवस्तु थिएन। हुन पनि कसरी होस्, एक अर्कामा जन्मभर साथ निभाउने भनेर कसम खाएकाहरू फेरि जीवनभरका लागि छुट्टिँदैछन्, पराया हुँदैछन्। प्रकाशले छोटो समयका लागि गाडी रोक्यो। पछाडि सिटमा सिमरन मस्त निदाएकी थिइन्। कुनै किसिमको डिस्टर्ब गर्न चाहेन। एकपटक पुरै निहालेर अनुहार हेर्यो। मनमा नै भन्यो, केही गल्ती त मेरो पनि हो, किन मैले उनलाई समय दिन सकिनँ? सामान्य विवादमै किन हात छोडे होला? यस्ता किसिमका अनेक उतार चढाव मनमा आइरह्यो। गल्तीको महसुस र पश्चाताप गर्यो। यति लामो प्रेम एकछिनको झगडाले भत्ताभुङ्ग भयो। सायद उनको कुरा सुनेको, सहन सकेको भए पनि के बिग्रिन्थ्यो होला। आज यो दिन देख्न त पर्ने थिएन। आमा बुबा, भाइ बहिनीको अनुहार सम्झियो। उनीहरूबीच कति प्रेम सद्भाव थियो। दिनभरि विभिन्न पार्टीसँगको भेटघाट, बैठक, कार्यालय स्टाफहरूको व्यवहार, दिन कसरी बित्यो उनलाई थाहा हुँदैन थियो। विवाह भएको पनि 5 वर्षभन्दा बढी भएछ। समय कति चाँडै बित्यो पत्तै भएन। सधैँ हाँसी खुसी रमाइलोमै दिनहरू बिते। पुराना कुरा सम्झ्यो। विवाहको दिन, दुल्हन फर्काएर गएको समय, हनिमुनमा गएका दिन, सबै एक एक गरेर पुराना फिल्मका रिल घुमेझै दिमागमा घुम्न थाल्यो। हाँसो, खुसी, रोदन सबै सम्झियो। बिग्रेको केही थिएन, सबै राम्रैसँग चलिरहेको थियो। उनको एउटै मात्रै गुनासो थियो, आफूलाई समय नदिएको। सधैँ सबै कुरा तिम्रा लागि काम र कार्यालय मात्रै हो भन्थिन्। हुन पनि हो, मैले उनका लागि पुरा समय दिन सकेको थिएन। विवाहका सुरुका दिन बाहेक कहिले घुम्न गएनौँ, कतै रेस्टुरेन्टमा खान, सिनेमा हेर्न गएनौँ। यति त यति हुँदाहुँदा माइती परिवारको विवाह, व्रतबन्ध, सामाजिक कार्यमा समेत सँगै जान सकिन। सधैँ उनलाई एक्लै पठाएँ। फर्केर आएपछि उनको लामै गुनासो हुन्थ्यो। प्रकाशको मस्तिष्क ताते झैँ भयो, केही सम्झन सकेन। फेरि एकपटक श्रीमतीको अनुहार हेर्यो। बेसरी कामले थाके झैँ मस्त निदाएकी थिइन्। उनलाई बोलाउने छुन समेत हिम्मत गर्न सकेनन्। मनमा अनेक कुरा खेलाउँदै गाडी अगाडि बढायो। गाडीले गति लियो। सूर्य पनि बिस्तारै ओह्रालो लाग्दै थियो। साँझ पर्ने अवस्था बन्दै गयो। आकाशमा गड्याङगुडुङको आवाज मनक्कै सुनिँदै थियो। गन्तव्य पुग्न अझै केही घण्टा लाग्नेछ।
प्रकाशले ससुरालीको वातावरण कस्तो होला कल्पना गर्यो। पहिले हुने मान सम्मान अबको तिरस्कारको कल्पना गर्यो। खैर केही छैन, जे हुन्छ हुन्छ भनेरै मन बाँध्यो। एकछिन मुसलधारे वर्षा भयो। रात पनि झमक्कै पर्यो। अँध्यारोले आफ्नो गति लिन थाल्यो। यतिकैमा अगाडिका गाडी रोकिएको देखियो। पानी पनि बिस्तारै कम भयो अनि रोकियो। प्रकाशले गाडी रोक्यो। केही बेर पर्ख्यो, तर अगाडिका गाडी बढ्न सकेनन्। केही मानिस यताउता गरिरहेका थिए। दाई, के भएको, किन गाडी रोकिएको? प्रकाशले प्रश्न गर्यो। एकजनाले जवाफ दियो, अगाडि ठुलै पहिरो गएको छ, सायद आज गाडी जान सम्भव छैन होला। दुईजना बीचको संवादले सिमरनको निन्द्रा खुल्यो। धेरै अगाडिसम्म गाडी जामको लर्को लागेको छ। यत्रतत्र मानिस छरिएका छन्। बढ्ने कुनै सम्भावना छैन। बिस्तारै रात छिप्पिन लाग्यो। प्रकाशले घडी हेर्यो। रातको 10 बजिसकेको छ। एकजनाले सोध्यो, यहाँ कुनै होटेल लज छैन? जवाफ आयो, धेरै अगाडि छ, तर हिँडेर जान पहिरोले सम्भव देखिँदैन। यी सबै कुराकानी, मानिसको ओहोरदोहोर अनि छिप्पिँदै गएको रात सबै सिमरनले हेरिरहेकी थिइन्। कुनै किसिमको प्रश्न गरिनन्, तर पनि मनमा एक किसिमको चिन्ता भने पलायो। रात कसरी कटाउने होला? हिजोसम्म आफ्नो सम्पूर्ण ठान्ने मानिसलाई आज पराई ठानिन्। समय पनि कस्तो होला? प्राणभन्दा प्यारो मानिससँग आज झिनो भए पनि असुरक्षित महसुस गरिन्। लामै समय उनीहरूबीच बोलचाल भएन। प्रकाशले मनमा नै सोच्यो, उनलाई कति भोक प्यास लागेको होला, कति पीर चिन्ता बोकेकी होलिन्। मुख भने खोल्न सकेनन्। फेरि वर्षातले आफ्नो ताण्डव सुरु गर्यो। हावाहुरी, चट्याङ, पानी। तिमीलाई भोक लागेको होला। प्रकाशले मुख खोल्यो। पछाडिको सिटबाट लन्च प्याकेट र पानी सिमरनलाई दियो। उसले पुरै बेवास्ता गरिन्। निकै कर गरेर उनको हातमा खाना थमायो। ऊ पनि भोकले चुट थियो, तर पनि झुट बोल्यो, आज बैठकमा धेरै खाजा खाइयो, मलाई कुनै भोक छैन। मैले थप लन्च बक्स ल्याएको थिएँ। एकोहोरो संवाद चलिरह्यो। सिमरनले मन नलागी नलागी खाना खाइन्, थोरै पानी पनि पिइन्। यति हुँदा पनि दुवैबीच कुनै किसिमको बोलचाल भएन। रात पनि पुरै छिप्पिसकेको थियो। मानिसहरूको आवाज जावत पनि बन्द भयो। वर्षातले फेरि उग्र रूप लियो। हावाहुन्डरी पानी सबै एकैचोटि खनियो। पानी मस्त परिरहेको थियो। बेला बेलामा चट्याङ पनि पर्थ्यो। गड्याङ गुडुङको आवाजले पृथ्वी नै हल्लाए झैँ महसुस हुन्थ्यो। दुवैजना रातका कारण मस्त निन्द्रामा थिए। गाडीको चारैतर्फ पहिरो गएको थियो। प्रकाश गाडीलाई पहिरोले पुर्ने डरले बाहिर निस्केर पहिरो हटाउन थाले। एक्कासी ठूलो पहिरो आएर उनलाई थिच्यो। ऊ त्यहाँबाट बाहिर निस्कन सकेन। बचाऊ बचाऊ भनेर कराउन थाल्यो। उनलाई सहारा दिने कोही थिएन। ऊ झन्झन पहिरोमा पुरिँदै जान लाग्यो। मलाई बचाऊ सिमरन भनेर याचना सहितको गुहार माग्यो। उनले सुने नसुने झैँ गरिन्। उनले गुहार मागिरह्यो, याचना गरिरह्यो। सिमरनलाई यसले कुनै प्रभाव पारेन। अब करिब करिब प्रकाशको अन्तिम क्षण जस्तै थियो। पहिरोको दलदलमा ऊ पुरिँदै थियो। त्यसमाथि वर्षातको प्रभाव ठूलै थियो। एक्कासी ठूलो चट्याङ पर्यो। चट्याङको आवाजले सिमरन झस्केर उठिन्। पुरै पसिनाले लतपत। आफ्नो निधार छामिन्, शरीर छामिन्। पुरै पसिना पसिना भएकी थिइन्। प्रकाशलाई हेरिन्। ड्राइभर सिटमा मस्त निधाएको थियो। लामो सास फेरिन्। धन्य भगवान। उनले भगवानलाई बारम्बार धन्यवाद दिइरहन्। अलच्छिन सपना, छि कस्तो नराम्रो देखेको। मनमा नै सोचिन्, यो के हुँदैछ, किन यस्तो सपना देखे? बसेको सिटबाट बाहिर हेरिन्। पुरै उज्यालो भइसकेछ। सूर्यको प्रकाश पृथ्वीमा क्रमशः छरिँदै थियो। पहिरो खुलेर जाम परेका सबै गाडी मानिस गइसकेका थिए। श्रीमानको अनुहार हेरिन्। ऊ अझै पनि निन्द्रामै थियो। कति दयालु अनुहार। बिस्तारै प्रकाशको निधारमा छामिन्। निधार ताते झैँ लाग्यो। हात समातिन्। हातको चिसो मुटुमा गएको महसुस गरिन्। सबै शरीर छामिन्। ओठमा मायालु तरिकाले चुम्बन गरिन्। चुम्बनको स्पर्शले प्रकाश बिउज्यो। ओहो, उज्यालो पनि भइसकेछ। सरी है, पहिरोको कारणले समयमा पुर्याउन सकिन। प्रकाशले माफी माग्ने शैलीमा दुःख व्यक्त गर्यो। सिटमै बसेर रात कटाउनु पर्यो। कुनै दुःख त भएन? गाडी स्टार्ट गरेर अगाडि बढाउन थाल्यो। सिमरनले हात समातेर गाडी अगाडि बढाउन दिएनन्। दुवैले एक अर्कालाई हेरिरहे। कोही पनि बोल्न सकेनन्। अब माइती होइन, घर जान चाहन्छु। जे हुनु थियो भयो, दुःख व्यक्त गरिन्। यति भनेर प्रकाशलाई अँगालो मारिन्। उसले केही सोच्न सकेन। सपना हो कि विपना भनेर रणभोलमा पर्यो। एकहोरो हेरी मात्रै रह्यो। आदेशात्मक शैलीमा भनिन्, के हेरिरहेको, गाडी फर्काउन, अब घर जानुपर्छ। बुबा मुमा नानी देवर सबैले बाटो हेरेर बसिरहेका होलान्। प्रकाशले केही बुझ्न सकेन। बिस्तारै गाडी मोड्यो। साँच्चैकै घर जाने हो त? जाने भए मेरो पनि एउटा शर्त छ। सिमरनले उताउलो पाराले भनिन्, जाने हो के जाने, तिम्रा एक होइन हजार शर्त मान्न तयार छु। ठिकै छ, त्यसो भए आजबाट हाम्रो नयाँ जीवनको सुरुवात भयो। एउटा नयाँ कसमको थालनी भयो। त्यसैले घर होइन, आज पहिलो दिन जीवनको दोस्रो सुरुवात नयाँ गन्तव्य जानुपर्छ। आज हाम्रो भेटघाटको पहिलो दिन हुनेछ। उनले जवाफ फर्कायो। गाडी बेसरी हुइँकिँदै थियो। हनिमुनका लागि नयाँ गन्तव्य खोज्न। कथा रहेको थियो सिमरन।
कथाकार सपूत कार्की। लागौं अर्को कथातर्फ। कथाको शीर्षक रहेको छ अज्ञात भविष्य। कथाकार रत्न प्रजापति। केसरिया छाती पिटी पिटी रोइरहेकी छे। उसकी छोरी गुलाबीले उसलाई सम्झाउन खोज्दैछे। केसरियाको घरको आँगनमा पञ्चायती बसेको छ। पञ्चायतीमा गाउँका गण्यमान्य पञ्च भलात्मीहरू भेला भएका छन्। पञ्च त पक्कै हुन्, तर ती कति भलात्मी छन् त्यो चाहिँ राम जाने। केसरिया अझै रोइरहेकी छे। उसको रुवाई अलिकति कम भएको छ, तर रुँदा रुँदा घाँटी नै किक्क किक्क हुने गरी निस्कने हिक्क हिक्क भने झैँ कम भएको छैन। ऊ पछ्यौरीको फेरले आँसु पुस्दैछ। उसको आँसु पुछिदिने हातको अभाव छ। आँसु पुछिदिने उसको छोराको हात सहरको कुनै ग्यारेजमा गाडीको सिसा पुस्दै होला अथवा पानीमा आफ्नै आँसु मिसाएर गाडी धुँदै होला। उसको छोराले 10 वर्षको उमेरमा गाउँ छाडेको थियो। उसलाई नरुन, कति रुन्छेस्, म छँदैछु नि भन्ने पुरुष अर्थात् उसको लोग्ने पनि 13 वर्ष अघि नै बस दुर्घटनामा परेर मरिसक्यो। आँगनको बीचमा पञ्चायत बस्न फेला भएका गाउँभरिका गण्यमान्य लोग्ने मान्छेहरू छन्। आँगनको छेउछाउमा पञ्चायत हेर्न आएका नगण्य आइमाई र केटाकेटीहरू छन्। यी गण्यमान्य र नगण्यहरूको भेलाले केसरियाको थोत्रो घरको रौनक बढेको छ। तर केसरियालाई भने त्यही घर साहुले कर्जा गर्न लागेकोले मनमा रनहा छुटेको छ। त्यही रन्हाले ऊ रन्थनिएकी छे। ऊ बेघर हुँदै गर्दाको एउटै दोष भनौं अथवा कारण भनौं, त्यो हो उसले साहु जगजित कुशवाहासँग उधारोमा लिएको 40 किलो चामल। 40 किलो चामलको ऋण 12 वर्षमा 10 लाख रुपियाँ पुगेको थियो। म ठगिए, बर्बाद भए, मलाई न्याय दिलाउनुहोस्, केसरियाले रुँदै बिलाउन गरी। लिने बेलामा लिस, अहिले बिलाउन गरेर हुन्छ? पञ्चायतीमा बसेका मध्ये एउटा निर्दयी पञ्च बोल्यो। अन्याय चाहिँ भएकै हो। कोही दयालु पञ्च बोल्यो, त्यही त, 40 किलो चामलको उधारो ऋण 12 वर्षमा 10 लाख रुपियाँ कसरी हुन सक्छ? अर्को मायालु पञ्च बोल्यो। गुलाबीले पुलुक्क दयालु र मायालु पञ्चतिर हेरे। दयालु र मायालु पञ्चलाई चाहिँ घुटुक्क थुक निल्दै गुलाबीलाई घुरेर हेरे। गुलाबी डराउँदै रोइरहेकी आमासित टाँसिन पुगे। दुई पञ्चको दया र मायाले केसरियाको बिलौना रोकियो। ऊ रुन छोडेर तिनै दयालु र मायालु पञ्चको मुख ताक्न थाली, सायद अरू पनि सान्त्वनाका शब्द झर्छन् कि भनेर। कुन स्वार्थले सान्त्वना दिँदैछन् त्यो भने केसरियाले बुझेकी छैन अथवा उसले त्यसबारे सोचेकी छैन। उसकी तरुनी छोरी छे। उसले यतिखेर यो कुरा नै बिर्सेकी छे। यतिखेर उसले जगजित साहुले आफूलाई गरेको अन्याय मात्रै सम्झिरहेकी छे। आफू झोली झ्याम्टा बोकेर रुँदै घरबाट निस्केको कल्पना मात्रै घरिघरि उसको आँखामा आइरहेछ। अब पञ्चायती औपचारिकतामा प्रवेश गर्यो। अब के गर्ने त भनेर पञ्चहरू छलफलमा जुट्न थाले। हुन त लोकतान्त्रिक देशमा उधारोमा चामल लिएर भात खानुपर्ने अवस्था नै विडम्बनापूर्ण हो र दुर्भाग्य हो। केसरियाको अनुहार अँध्यारो छ। अँध्यारोमा केसरियाको भविष्य हराएको छ। कुपोषणको प्रमाण केसरियाको अनुहारमै देखिन्छ। ऊ असमयमै चाउरिएकी छे, मरिज झैँ। असमयमै बुढी भएकी छे। विषादले भरिएको केसरियाको अनुहारमा सिङ्गो नेपालको अनुहार देखिन्छ। तर पञ्चायतीमा भेला भएका लोकतान्त्रिक देशका अलोकतान्त्रिक पञ्चहरूले देखेका छैनन् नेपालको त्यो अँध्यारो अनुहार। केसरिया पीडित छे एउटा जगजित साहुबाट। नेपाल पीडित छ हजारौं जगजित र ऊभन्दा पनि खतरनाक अरू धेरै राहुबाट। नेपाललाई राहुहरूको पञ्चबाट मुक्त गर्ने नायक कहाँ छ? नायकको खाँचो बढेको छ, त्यसैले नायकको खोजी जारी छ। 12 वर्ष पहिले 40 किलो चामल उधारोमा लिएको हो हजुर। केसरिया यसरी आफ्नो बिलौना पोख्दैछ। ऊ साबिती बयान दिँदैछ अपराधीले झैँ। पञ्चहरू उसलाई केरकार गर्दैछन् अपराधीलाई झैँ। उसले न्याय पाउन पञ्चायती डाकेकी थिए, तर आफै अपराधी झैँ साबिती बयान दिनु परेको छ उसले। सायद पञ्चायती उसको पक्षमा छैन। पञ्चायतीलाई दारू पानी खुवाउने उसको सामर्थ्य छैन। त्यो त जगजित साहुले नै खुवाउने हो। त्यसैले सायद पञ्चहरू जगजित साहुकै पक्षमा छन्। पञ्चायतीमा धेरै पञ्च आएका छन्, तर केसरीलाई अन्याय गर्ने अर्थात् केसरियालाई उठेपास लाउन खोज्ने जगजित साहु भने आएको छैन। उसले आउन आवश्यक नै ठानेन। पञ्चायतीले उसलाई केही गर्न सक्छ जस्तो उसलाई लाग्दै लागेन। धेरै पञ्च उसकै दान र उपदानमा बाँच्दै आएका छन्, उसकै दारू पानीमा रम्दै आएका छन्। तिनले नुनको सोझो गर्छन् भन्ने पक्का विश्वास छ जगजित साहुलाई। जगजित साहुको नुन धेरैले खाएका छन्। फेरि उसका लागि यो पहिलो घटना पनि त होइन। सरकारी कर्मचारी आएर उसको घरको ढोकामा घर खाली गरिदिनु भन्ने सूचना टाँसेर गएको छ। त्यो सूचना अदालतबाट आएको हो रे।
पहिला त सरकारी कर्मचारी घरमा आउँदा केसरिया निकै खुसी भएकी थिए। सरकारी कर्मचारीले उसका लागि केही सहयोग अथवा अनुदान दिने सूचना पो लिएर आयो कि भनेर। तर त्यो कर्मचारीको कुरा सुनेपछि केसरिया खङरङ्ग भएकी थिए। दैलामै थुचुक्क बसेकी थिए। डर र चिन्ताले ऊ थुरथुर कामेकी थिए। भुइँमा थचक्क बस्दा पनि उसलाई चयन मिलेको थिएन। जमिनै भाँसिए जस्तो भएको थियो उसलाई। उति नै खेर सायकै अगाडि उसले थाप्लामा हात राखेर रुँदै भनेकी थिए, हे भगवान, अब के गरौँ? केसरियाको बिलौना भगवानले सुनेनन्। केसरियाको बिलौनाले त्यो कर्मचारीलाई पनि पिटिक्कै छोएन। केसरियाले बिलौना गर्दै गर्दा गुलाबी ढोकामा उभिएर हेरिरहेकी थिए। कर्मचारीले एकपटक तलदेखि माथिसम्म निहाल्यो गुलाबीको शरीर। निकै गुलाबी देख्यो उसले गुलाबीको शरीर। अब पञ्चायतीले विषय प्रवेश गर्यो। केसरिया, तैले जगजित साहुसँग कति ऋण लिएको थिइस्? एउटा पञ्च बोल्यो। केसरियाले अघि नै भनिसकेकी थिए, 40 किलो चामल उधारोमा लिएको हो भनेर। त्यो पञ्चले यो कुरा बिर्सिसकेको रहेछ। केसरियाले माथि आकाशतिर हेरे। आकाशमा बादल थिए, सेता काला। त्यहाँ उसले मरेको लोग्नेको आकृति देखे अनि ऊ गम्भीर भई। आँखामा त्यसै त्यसै छसल्कियो आँसु। उसले फरियाको फेरले आँसु पुस्दै भनी, मैले अघि नै भनिसकेँ नि, बुढाको श्राद्धमा 40 किलो चामल उधारोमा लिएकी हुँ। तँलाई उधारो लिइले किन खुवाउनु पर्यो श्राद्धको भोज? अर्को पञ्च अलि कड्कियो। केसरिया बोलिन। पुलुक्क कड्किने पञ्चतिर हेरी मात्रै, तर कड्किने पञ्चले उसलाई हेरिरहनु आवश्यक ठानेन। उसको ध्यान अन्तै थियो। त्यति बोलेर उसले पञ्चको दायित्व पूरा गरिसकेको थियो। केसरियाले साहुको उधारो समयमा नतिरेको अपराध गरी। अब अपराध गरिसकेपछि सजाय त भोग्नै पर्छ। फेरि अर्को पञ्चले पञ्चायतीतिरै फर्केर भन्यो। पञ्चायतीले होमा हो मिलाएर उसको समर्थन गरे। केसरियाले मनमा नै सम्झी, साहुसँग उधारो लिँदा उसले सादा कागजमा औँठाछाप लगाएकी थिए। त्यसको अर्को वर्ष नै उसले यताउति सबै जोडजाड र खोजखाज गरेर साहुलाई 10,000 रुपियाँ बुझाएकी थिए। साहुले 2 वर्षपछि फेरि पैसा माग्यो। उधारोको ब्याज र स्याज जोडेर लाख नागिसकेको बतायो। सुनेर केसरियाको हंसले ठाउँ छोड्यो। उसलाई भाउन्न भयो। गाउँकै भतिजा पर्ने छविलालको सहयोगमा एक कट्ठा जग्गा बेचेर साहुलाई 1 लाख बुझायो। उसले सोचेकी थिए अब त उधारो चुक्ता भयो होला भनेर, तर कहाँ, साहुले फेरि पनि पटक पटक उसलाई उधारो तिर्न ताकेता गरिरह्यो। उसँग केही थिएन साहुको उधारो तिर्नलाई। कति पुग्यो उधारो त्यो पनि उसलाई पत्तो थिएन। त्यसैले ऊ चुपचाप बसेकी थिए। आज साहुसँग उधारो लिएको 12 वर्षपछि 81 सरकारी कर्मचारी घर खाली गरिदिनु भन्ने सूचना टाँस्न आइपुग्यो उसको घरमा। के उधारो लिनु अपराध नै हो? यो प्रश्न उसको मनमा उठ्न सक्ला, तर पञ्चायतीमा बसेका कुनै पञ्चको मनमा उठेको छैन। बरु उधारो नतिर्नु अपराध हुन सक्ला। यस्तै हो भने पनि केसरिया कसरी अपराधी हुन सक्छ, जबकि उसले 40 किलो चामल उधारो लिएको एक वर्षपछि नै 10,000 रुपियाँ साहुलाई बुझाइसकेकी छे। 2 वर्षपछि फेरि 1 लाख रुपियाँ पनि बुझाइसकेकी छे। के 40 किलो चामलको मूल्य 12 वर्षमा केसरियाको जायजात बराबर हुन सक्छ? हुन सक्छ र सक्दैन भनेर पञ्चायतीका कुनै पञ्चले प्रश्नोत्तर गरेका छैनन्। उधारो लिनु अपराध कि अर्काको उठीबास गर्नु अपराध? यो कुरा केसरियाको बुद्धिले बुझ्न सक्ने कुरा थिएन। बुझ्न सक्नेले उसको पक्षमा बोलिदिएनन् अथवा बोल्न चाहेनन्। केसरियाको पक्षमा बोलेर के पाइन्छ? जगजित साहुको पक्षमा बोल्दा दान उपदान पाइन्छ। बेला बेलामा लड्ने गरी दारू पानी पनि खान पाइन्छ। केसरियासँग के छ र दिन्छे? अन्तत पञ्चायती जसरी बस्यो उसै गरी उठ्यो पनि। पञ्चायतीले केसरियाको पक्षमा फैसला गर्न सकेन। उधारो लिएपछि तिर्नुपर्छ, यही नै पञ्चायतीको फैसला भयो। केही दिनपछि सरकारी कर्मचारी फेरि आयो। उसले केसरियाको घरमा ताला लगायो। साँचो जगजित साहुको हातमा बुझायो। जगजित साहुले कर्मचारीको हातमा बक्सिस राखिदियो। ऊ धन्य भयो, दङ्ग पर्यो, साहुप्रति कृतज्ञ भयो। केसरियाको उठीपास गरेकोमा पटक्कै दुःख लागेन जगजित साहुलाई, सूचना टाँस्ने कर्मचारीलाई र जगजित साहुकै पक्षमा फैसला गर्ने पञ्चायतीका पञ्चलाई। केसरियाले मुटुमाथि ढुङ्गा राखेर घर छोडेर हिँड्दै गर्दा उसलाई आफ्नै मलामी गइरहेझैँ लाग्यो। गुलाबी चुपचाप केसरियाको पछि पछि हिँडिरहे। उनीहरू एउटा अज्ञात भविष्यतिर लागे, आफ्नो भविष्यको खोजीमा। कथा रहेको थियो अज्ञात भविष्य, कथाकार रत्न प्रजापति। लागौं आजको लागि अन्तिम कथातर्फ। कथाको शीर्षक खुसी, कथाकार प्रदिप्नराज पन्त। खुसी भन्ने निबन्ध लेखिसकेको भए पनि खुसीको परिभाषा कता कता नमिले जस्तो सीमालाई लागेको थियो। यसैले सीमा कम्प्युटरमै आफ्नो निबन्धमा के परिवर्तन गर्न सकिन्छ भनेर सोचिरहेकी थिइन्। तर रात धेरै बितिसकेको थियो।
त्यसैले आमाले सीमालाई सुत्न भन्नुभयो। सीमाले आमालाई हुन्छ त भनी तर कम्प्युटरबाट बाहिर ध्यान लगाइनन्। उनले लेख्न खोजेको जस्तो निबन्ध नबनेकोले गुगलमा केही स्रोत पाइन्छ कि भनेर उनले खोज्न थालिन्। प्रयास गर्दै जाँदा कम्प्युटरमा खुसी सम्बन्धमा लेखिएको एउटा गजबको साइट उनले भेट्टाइन्। उनको जिज्ञासा बढ्यो र साइट खोल्न लागिन्। सीमा एक मग्न भएर कम्प्युटरमा साइट खोल्दै थिइन्। अचानक कसैले उसको नाम लिएर बोलाए जस्तो लाग्यो। झ्यालबाट बाहिर हेरेको त हावामा परी लहराएको जस्तो देखियो। उसले केही बोल्न नपाउँदै परीले भने, मलाई लिन आइरहँ भने कि होइन, यसैले लिन आए। हिँड, अब अर्कै सहरमा जाउँ। त्यहाँका राजाले पनि खुसी के हो भनेर जान्न खोजेका छन्। निबन्ध अहिलेसम्म लेखी भ्याएको छैन, लेखिसकेपछि आउला हुन्न? हुन्न हुन्न, हाम्रो राजाले भेट्न खोजेपछि आउनै पर्छ। पृथ्वीका मानिसले हाम्रो राजाको आदेश चाहिँ मान्नै पर्छ। नमानी के हुन्छ? सीमाले सोधिन्। त्यस्तो कुरा नगर न सीमा, पहिला मसँगै आऊ त। त्यसपछि दुवैजना परीले ल्याएको रकेटमा चढे। रकेट अब अर्को ग्रहको सतहमा पुग्यो। त्यतिखेर उज्यालो भएको थियो। यस्तो उज्यालो कि सीमाले त्यस्तो उज्यालो कहिल्यै महसुस गरेकी थिएनन्। प्रकाश निलो थियो। सीमाले रकेटको झ्यालबाट बाहिर हेरिन्। सूर्य पनि दुईवटा र फरक फरक किसिमको उज्यालो फैलिएका देखिन्थे। एउटा सूर्यले पूर्ण रूपमा निलो प्रकाश फैलिएको थियो, जसका कारण सम्पूर्ण वातावरण निलो भएको थियो। अर्को आश्चर्य त के थियो भने चन्द्रमा पनि धेरै थिए, गन्नै नसकिने। यसैले सीमाले कतिवटा चन्द्रमा त्यहाँ थियो भनेर पत्तै लगाउन सकेन। परी रकेटबाट बाहिर निक्ली र सीमा पनि बाहिर आउन खोजे, तर परीले रोकी, पर्ख सीमा पर्ख, सबभन्दा पहिला यहाँ तिमी पृथ्वी बसेको मानिसहरूले सास लिन सक्छन् कि सक्दैनन् भनेर जाँच्नुपर्छ। तिमीहरूको शरीर कार्बनद्वारा बनेको हुन्छ, यसैले बाँच्नका लागि तिमीहरूलाई अक्सिजन चाहिन्छ भनेर परीले भनी र चाहिने जति अक्सिजन छ कि छैन भनेर जाँच्न थाली। जाँच गरिसकेपछि परी रकेटभित्र आई र सीमालाई स्पेस सुट लगाउन दिए। रकेटको एयरलक खोलिदिई र बिस्तारै ग्रहमा पाइला राख्न भनी। एक किसिमको मरुभूमि जस्तो उजाड ठाउँमा ल्याएकोमा सीमा परीसँग रिसाइन्, तर परीले सम्झाउँदै भनी, सीमा नरिसाउ, यहाँको ग्रह पृथ्वी जस्तो सुन्दर कहाँ हुन्छ र? त्यसमाथि पनि तिम्रो देश त झनै राम्रो छ। आकाशबाट हेर्दा त तिम्रो देश स्वर्गको टुक्रा जस्तै लाग्छ। हो, ज्यादै सुन्दर छ, सीमाले गर्वसाथ भनी। यस्तो सुन्दर देशबाट आएको मानिसलाई यहाँको बालुवा र माटोको थुप्रोले दिक्क बनायो र मलाई त डर पनि लागिरह्यो। नडराउ, परीले भने, हामी एकैछिन यहाँ बस्ने त हो, त्यसपछि राजाको विशेष विमान आउँछ, त्यसमा चढेर हामी अर्को लोकमा जान्छौँ र त्यो सहर तिम्रो देश जस्तै सुन्दर छ। नभन्दै क्षितिजबाट एक विशेष किसिमको विमान उनीहरू भएतर्फ आउँदै थियो र बालुवै बालुवा भएको ठाउँमा आएर बस्यो र केही समयपछि त्यहाँबाट अति अग्लो हरियो घाँसको पालुवै पालुवाले ठकमक्क भएको रुख जस्तै अग्लो मानिस बाहिर आयो। हात खुट्टा पनि रुखको हाँगा जस्तै ठूलो र अग्लो थियो। टाउको हात्तीको भन्दा पनि कैयौं गुणा ठूलो थियो। शरीर चाहिँ पातै पातै भरिए झैं हरियो देखिन्थ्यो। ऊ लमक लमक हात्ती लम्किए जस्तै सीमा र परी भएको ठाउँतिरै आयो। परीले कुनै प्रतिक्रिया नदेखाई चुपचाप रहन भनी सीमालाई भनी। जब त्यो नजिकै आइपुग्यो, उसले परीसँग हात मिलायो। सीमाले त्यस्तो आकृति अहिलेसम्म नदेखेको हुनाले त्यसलाई एलियन भनेर सम्झे। एलियनले सीमालाई उत्सुकतापूर्वक हेर्यो र अलिकति टाढै बस्यो। उनी सीमा हुन्, पृथ्वीबाट आएकी। खुसी के हो भन्ने बारेमा हामीलाई जानकारी दिनेछिन्। एलियन सीमालाई हेरेर मुस्कुरायो। त्यसपछि उसले अनौठो भाषामा परीसँग कुरा गर्न थाल्यो। सीमाले केही बुझिन। त्यसपछि एलियनले आफ्नो विमानतिर इसारा गर्दै सीमा र परीलाई जान अनुरोध गर्यो। सीमाले परीतिर हेरी र परीले पनि जान इसारा गरेपछि सीमा विमानतिर गइन्। विमानभित्र प्रवेश गर्न साथ विमान अत्यन्त गतिको साथ उड्यो र अर्को ठाउँमा पुग्यो। अर्को स्थान सीमाको घर गाउँ जस्तै देखिन्थ्यो। घरहरू उस्तै, बाटो सडक उस्तै। उनीहरू सबै एउटा ठूलो कोठामा गए। त्यहाँ एउटा रोबोट जस्तै देखिने मानिसले उनीहरूको लागि खानेकुरा ल्यायो र खान भन्यो। परीले चाहिँ भोक लागेको छ भनेर धमाधम खान थाली, तर सीमाले चाहिँ रोकिएर के के खाना हो भनेर हेर्न थाली। त्यतिकैमा उसले मधुर आवाजमा कोही मानिसहरू सलबल गरे झैँ लाग्यो। उनले झ्यालको पर्दा खोलिन्। बाफ्रे, त्यहाँ त 101 पृथ्वी जस्तै भिड। कोही नाचिरहेका, कोही गाइरहेका। टुडेखेलमा कहिलेकाहीँ हुने कन्सर्ट जस्तै त्यहाँ त युवा युवतीहरू मस्त नाचिरहेका। तर उसले आफू जस्तै कुनै बालकलाई भने देखिन र परीलाई सोधिन्, किन यहाँ हामी जस्ता साना बालक देखिँदैनन्? कि यहाँ बालकहरू हुँदैनन्? हुन्छन्, तर यो कन्सर्ट वयस्कका लागि हुनाले यहाँ नआएका हुन्। त्यसो भए यहाँका बालकहरूले मनोरञ्जन कसरी गर्छन् त? उनीहरूको मनोरञ्जनका लागि खास खास ठाउँमा पार्कहरू बनाइएको हुन्छ, त्यहीँ गएर उनीहरूलाई भेट्न सकिन्छ। त्यसो भए जाउँ न त। पर्ख, राजालाई नसोधिकन जान पाइँदैन। यहाँका बालक कस्ता हुन्छन्? तिमी जस्तै सानो तर सुन्दर, दयालु र आफू पीडामा रहेर पनि अरूलाई खुसी दिने प्रयास गर्छन्। हाम्रो लोकमा? सीमाले आश्चर्य मानिन्। हो, उनीहरू प्रकृतिमा जताततै हुन्छन्, तर पृथ्वीमा चाहिँ अदृश्य रूपमा, तर तिमीहरूका हितका लागि प्रकृति सञ्चालनमा भूमिका खेल्छन्। तिनीहरूको संख्या अर्बौं छ, तर तिमीहरूले 5% भन्दा पनि कमलाई मात्र चिनेका हुन्छौ। हुन पनि उसले विज्ञानमा पढेकी थिए। पृथ्वीमा भएका 5% जीवलाई मात्र मानिसले पत्ता लगाएको छ। अन्य 95% कस्तो छ मानिसलाई थाहै छैन। यसैले उसले पनि कुनै दिन अहिलेसम्म पत्ता नलगाएको केही जीवलाई पत्ता लगाउन सक्छु कि भनेर सोचेकी छ। यतिकैमा उनको नजिक प्रशस्त साना एलियनहरू देखिए र तिनीहरू सबैले उनलाई नै घुरेर हेरिरहेका थिए। उनीहरूको आकार पृथ्वीकै बाघ, भालु लगायतका असंख्य जीवहरूको आकृतिसँग मिल्दोजुल्दो थियो। सीमालाई आश्चर्य लागेन। यी सबैलाई उसले पृथ्वीमा देखेकी थिए र उसले झ्यालको डन्डीलाई हेरिन्। एक अद्भुत अनौठो चिन्ह संकेत अद्भुत अनौठो थियो। सीमाले ती संकेतहरू बुझिन्, तर संकेतको तल नेपाली अक्षरमा लेखिएको थियो, संसारको हरेक प्राणीलाई आफ्नै देश, आफ्नै गाउँ र आफ्नै घरमा खुसी हुन्छ। सीमालाई पनि लाग्यो, खुसी हुन त आफ्नै घर आफ्नै देश चाहिन्छ। उसले परीलाई छिट्टै आफ्नो घर गाउँ फर्काउन अनुरोध गरिन् र परीलाई पनि कसैले समाचार दिएको थियो कि आज राजा सीमालाई भेट्न आउन सक्दैनन् भनेर। त्यसपछि परीले उनलाई फर्काउनका लागि रकेटसम्म जान भनी। अचानक सीमाको कम्प्युटर अफ भयो। कम्प्युटर अफ हुन साथ सबै दृश्य हराए। कम्प्युटर साइडमा ऊ जस्तै सानो बच्चालाई खुसीको अर्थ खोज्न अर्को ग्रहमा देखाइएको काल्पनिक कथाको घटनाले उसलाई आफै गए जस्तो भएको काल्पनिक भावना आएको रहेछ। तर जे भए पनि सीमाले खुसीको खास अर्थ बुझी र साइडको अन्त्यमा लेखिएको आफ्नै घरमा मानिस धेरै खुसी हुन्छ भन्ने शब्दले चाहिँ उसलाई पनि धेरै खुसी बनायो र आफ्नो निबन्धमा थप्ने विचार गर्यो। कथा रहेको थियो खुसी। कथाकार प्रदिप्नराज पन्त। यो सँगै आजका कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै भोलिको भिडियोमा अवश्य पनि नयाँ कथाको साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।